लमजुङका पहाडी जिल्लाहरूमा अहिले कृषकहरू धान काट्न, कुन्यु लगाउन र दाइँ हाल्न व्यस्त छन्। केही भने खेती थन्क्याएर हिउँदे खेती लगाउने सुरमा जुटिसकेका छन्। उनीहरू खेतबारी जोत्न पनि व्यस्त भइरहेका छन्। हल गोरुको प्रयोग गरेर खेतबारी जोत्ने कृषकहरू अहिले हाते ट्र्याक्टरबाट खेत जोतिरहेका छन्। गाउँमा हली गोरु नपाइने भएकाले पनि किसानहरू ट्र्याक्टरतर्फ आकर्षित भएका हुन्।
गाउँघरतिर चाहिँ एकदमै सिजन चलिरहेको छ, तरकारी बालीहरू लगाउने अनि गहुँ, फापर, तोरीदेखि लिएर सबै तरकारी बालीहरू लगाउने एकदम सिजन चलिरहेको छ। यो समयमा चाहिँ यो हाते ट्र्याक्टर चाहिँ झन् अझै हामीलाई काम गर्नको लागि धेरै सहज बनाइरहेको छ। यो चाहिँ किनभने यसले जोत्दाखेरि चाहिँ अब डल्लो कम्ती आउने र छेउ कुनासँग राम्रोसँग जोतिने।
काम छिटो हुने, माटो राम्रो हुने, खर्च पनि कम लाग्ने भएकाले पनि खनजोतका लागि कृषकहरूले हाते ट्र्याक्टर प्रयोग गर्न थालेका हुन्। चलन चल्ती अनुसार हली गोरुको दैनिक ज्याला 1600 रुपैयाँ पर्छ, तर हाते ट्र्याक्टरले जोत्दा एक रोपनी जमिन एक घण्टामै सकिन्छ। ट्र्याक्टरले खनजोत गरेको प्रति घण्टा 1200 रुपैयाँ लिने गरेको छ। यसो हुँदा समय र पैसाको बचत हुनुका साथै उत्पादन पनि राम्रो हुने भएपछि कृषकहरूको रोजाई हाते ट्र्याक्टर नै भएको छ। हाते ट्र्याक्टर चालक गोपाल बहादुर घरतीलाई अहिले खेत जोत्न भ्याइ नभ्याइ छ। उनले यसैबाट मासिक लाखौं कमाउन पनि सफल भएका छन्।
र काम छिटो छरितो पनि होला र उत्पादन नै बढ्ने होला सायद, त्यही भएर होला।
अहिले कतिको व्यस्त हुनुहुन्छ ट्र्याक्टर जोत्नको लागि?
व्यस्त त सधैँ एकदमै व्यस्त, खाना खाने टाइम पनि छैन।
र मासिक कति कमाउनुहुन्छ ट्र्याक्टर, हाते ट्र्याक्टरको उपार्जन?
मासिक भन्नाले अब घन्टाको 1200 चाहिँ दैनिक 4 देखि 5-6 घन्टा भनौँ न त्यस्तै।
सहजै ट्र्याक्टर जान सक्ने ठाउँमा ट्र्याक्टर उपयोगी भए तापनि हाते ट्र्याक्टर नपुग्ने ठाउँमा भने लमजुङका किसानहरूले गोरुले नै खनजोत गर्दै आएका छन्। आफूले गोरु पाल्न नछाडेको बताउँदै गोरुले नै खेतबारी खनजोत गर्दै आएको 100 फाँटमा खेत जोत्न व्यस्त रहेका किसान कालु तामाङ बताउँछन्। लमजुङको बेसी सहर, उदिपुर, सुन्दर बजार, भोटेओडार, पाउँदी, धमिलीकुवा र भोर्लेटार लगायतका किसानहरूले पछिल्लो समय खनजोतका लागि हाते ट्र्याक्टरकै प्रयोग गर्दै आएका छन्। जिल्ला कृषि विकास कार्यालयले पनि किसानहरूलाई अनुदानमा वर्षेनी हाते ट्र्याक्टर वितरण गर्दै आएको छ।